दर्शक श्रोता महानुभावहरू, विनय त्रिवेणी गाउँपालिकाको यो 4 नम्बर वडाको यो जङ्गलमा चाहिँ म अहिले छु। यो त्यही जङ्गल हो, केही वर्ष अगाडि यो निर्जन थियो र द्वन्द्वकालमा दुई पक्ष बिचको घमासान लडाइँले यस जङ्गलमा धेरै जनको धनको क्षति पनि भएको थियो। तर अहिले विनय त्रिवेणी गाउँपालिकाले राम्रो काम चाहिँ गरेको छ र विनय त्रिवेणी गाउँपालिकाको पहलमा यो सबै दबदबे दब्ने खालको जमिनलाई एउटा ढलाइ गरेर मजबुत किसिमको चाहिँ पिच निर्माण गरिएको छ। यो बाटोको आफ्नै किसिमको महत्त्व रहेको छ। पाल्पा जिल्ला नै जोड्ने यो बाटो एउटा विकासको मेरुदण्ड हो। यसले ह्वाङ्सी सिमेन्ट उद्योग लगायतका थुप्रै उद्योगहरूलाई पनि एउटा आपूर्ति र निकासीको निम्ति महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र यो बाटोको विस्तारले गर्दा यस क्षेत्रले काँचुली फेरिरहेको छ। यस क्षेत्रका जनताहरूले एउटा विकासको अनुभूति गरिरहेका छन्। केही समय अगाडि सर्दी गाउँबाट दुम्कीवास पुग्नका लागि जङ्गली जनावरहरूदेखि लिएर धेरै किसिमका समस्याहरू चाहिँ मानिसले झेल्नु पर्थ्यो र साँझ 6 बजे दुम्कीवासमा झरेका सर्दीवासीहरू केवल गाडीमा 10-15 मिनटको बाटो लाग्नेमा हिँड्नुपर्ने कारणले गर्दा उनीहरू दुम्कीवासमा नै बास बस्नु पर्थ्यो भने अहिले जतिखेर दुम्कीवासमा झरे पनि सहज ढङ्गले आफ्नो गन्तव्यमा पुग्नका निम्ति सफल हुनुहुन्छ र यो बाटो एउटा यस क्षेत्रको विकास र पूर्व पश्चिम राजमार्गको वैकल्पिक राजमार्गका रूपमा पनि मध्यम खालको बाटो यो विकास भइरहेको छ। यो पाल्पाको प्रवास दुम्कीवासको चोकबाट 0 किलोमिटरबाट पाल्पाको प्रवास जोड्ने यो बाटोलाई यस क्षेत्रको विकासको आधार मानिएको छ र अब सम्पूर्ण रूपमा यो बाटो पुरा हुनका लागि धेरै समय लाग्दैन। अब थोरै पाल्पा जिल्लाको केही किलोमिटर मात्रै पिच हुनका लागि बाँकी छ, नत्र धेरै क्षेत्र चाहिँ यो पिच भइसकेको छ। यहाँ अविरल रूपमा बग्ने र बर्खायाममा नारायणीभन्दा ठुलो हुने यो विनय खोलामा पनि यहाँ चाहिँ पुल बनेर अत्यन्त सहज भएको छ। यो विनय खोलामा बर्खाको समयमा धेरै नेपालीहरूले ज्यान गुमाउनु परेको थियो, किन भन्दा बाढी आएको समयमा यो खोला तर्न सकिँदैन थियो र अहिले पुल बन्नाले सहज रूपबाट आवत जावत गर्नका निम्ति सजिलो भएको छ। त्यसकारण यो बाटोलाई विशेष गरी यस क्षेत्रका जनताले एउटा आफ्नो लाइफ लाइनको रूपमा चाहिँ लिइरहनु भएको छ। आज माघे सङ्क्रान्ति 2082 सालको माघ 1 गतेको दिन, माघे सङ्क्रान्तिको दिन हामी यहाँ देख्न सक्छौँ। यहाँ मेला पनि लागिरहेको छ। आज मगर समुदायको कला संस्कृति यहाँ प्रस्फुटित हुन गइरहेको छ। निकै रमाइलो वातावरण छ र हामीले यहाँ देख्न सक्छौँ। निकै रोमाञ्चक दृश्यहरू चाहिँ हामी हेरिरहेका छौँ र यो विनय खोलालाई पनि हामी हेर्न सक्छौँ। यसरी यस क्षेत्रको विकासमा यो दुम्कीवास चोक 0 किलोमिटरदेखि पाल्पाको प्रवाससम्मको यो बाटोको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको कुरा म तपाईँहरूलाई जानकारी गराउँछु। हस्त, धन्यवाद।